नमस्कार, यतिखेर हामी फेसबुक लाइभमा जोडिएका छौँ। गोविन्द विकको हत्यापछि आज धनगढीमा उहाँको फाँसीको लागि जुन प्रदर्शन भइरहेको छ, गोविन्द विकको यहाँ शहीद घोषणाको माग गर्दै धनगढीमा मास्क छ, मास्क छ, दिनु एउटा मास्क छिटो दिनु। श्री गोविन्द उसको लागि पैसा म दिउँ है, रिपोर्टिङमा हो। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ, यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा, धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको असईको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। हेर्दै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मोहनामा घाँटी काटिएको अवस्थामा शव भेटिएको थियो। एक समूह, तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू, ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्।
लाइभ सेयर गरेर सरकार सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज, अस्थायी चौकी इन्चार्ज गोविन्द विक लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ छैन।
अनुरोध गर्दछु।
यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा यो र्याली पुगेको छ। कञ्चनपुरको पुनर्वासबाट। दर्शक नमस्कार, यतिखेर हामी फेसबुक लाइभमा जोडिएका छौँ। गोविन्द विकको हत्यापछि आज धनगढीमा उहाँको फाँसीको लागि जुन प्रदर्शन भइरहेको छ, गोविन्द विकको यहाँ शहीद घोषणाको माग गर्दै धनगढीमा मास्क छ, मास्क छ दिनु एउटा मास्क छिटो दिनु। यो गोविन्द उसको लागि पैसा म दिउँ है, रिपोर्टिङमा हो। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ, यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा, धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको असईको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। हेर्दै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मोहनामा घाँटी काटिएको अवस्थामा शव भेटिएको थियो। एक समूह, तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू, ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्।
लाइभ सेयर गरेर सरकार सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज, अस्थायी चौकी इन्चार्ज गोविन्द विक लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा यो र्याली पुगेको छ। कञ्चनपुरको पुनर्वासबाट। दर्शक नमस्कार, यतिखेर हामी फेसबुक लाइभमा जोडिएका छौँ। गोविन्द विकको हत्यापछि आज धनगढीमा उहाँको फाँसीको लागि जुन प्रदर्शन भइरहेको छ, गोविन्द विकको शहीद घोषणाको माग गर्दै धनगढीमा।
दाजु मास्क छ? मास्क छ? दिनु त एउटा मास्क, छिटो दिनु। यो गोविन्द उसको लागि त्यो पैसा म दिउँ है, रिपोर्टिङमा हो। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ, यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा, धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको असईको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। हेर्दै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मोहनामा घाँटी काटिएको अवस्थामा शव भेटिएको थियो। एक समूह, तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू, ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्।
लाइभ सेयर गरेर सरकार सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज, अस्थायी चौकी इन्चार्ज गोविन्द विक लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ
अनुरोध गर्दछु।
कृष्ण।
यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा यो र्याली पुगेको छ। कञ्चनपुरको पुनर्वासबाट। दर्शक नमस्कार, यतिखेर हामी फेसबुक लाइभमा जोडिएका छौँ। गोविन्द विकको हत्यापछि आज धनगढीमा उहाँको फाँसीको लागि चाहिँ प्रदर्शन भइरहेको छ। गोविन्द विकको यहाँ शहीद घोषणाको माग गर्दै धनगढीमा। मास्क छ, मास्क छ दिनु एउटा मास्क किन दिनु यो गोविन्द उसको लागि पैसा म दिउँ है रिपोर्टिङमा हो। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ, यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा, धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको असईको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। हेर्दै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मोहनामा घाँटी काटिएको अवस्थामा शव भेटिएको थियो। एक समूह, तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू, ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्।
लाइभ सेयर गरेर सरकार सामु पुर्याइदिनु हुन म अनुरोध।
चौकी इन्चार्ज, अस्थायी चौकी इन्चार्ज गोविन्द विक लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ
अनुरोध गर्दछु।
यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा यो र्याली पुगेको छ, कञ्चनपुरको पुनर्वासबाट। दर्शक नमस्कार, यतिखेर हामी फेसबुक लाइभमा जोडिएका छौँ। गोविन्द विकको हत्यापछि आज धनगढीमा उहाँको फाँसीको लागि जुन प्रदर्शन भइरहेको छ, गोविन्द विकको यहाँ शहीद घोषणाको माग गर्दै धनगढीमा दाजु मास्क छ, मास्क छ दिनु एउटा मास्क छिटो दिनु श्री गोविन्द उसको लागि त्यसो म दिउँ है रिपोर्टिङमा हो। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ, यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा, धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको असईको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। हेर्दै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मोहनामा घाँटी काटिएको अवस्थामा शव भेटिएको थियो। एक समूह, तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू, ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्।
लाइभ सेयर गरेर सरकार सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज, अस्थायी चौकी इन्चार्ज गोविन्द विक लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ
We want justice! We want justice!
यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा यो र्याली पुगेको छ। कञ्चनपुरको पुनर्वासबाट। दर्शक नमस्कार, यतिखेर हामी लाइभमा जोडिएका छौँ। गोविन्द देवीको हत्यापछि आज धनगढीमा उहाँको
हत्यारालाई फाँसी देऊ,
गोविन्द विकको यहाँ शहीद घोषणाको माग गर्दै धनगढीमा। दाजु मास्क छ? मास्क छ? दिनु न एउटा मास्क, छिटो दिनु। श्री गोविन्द उसको लागि पैसा म दिउँ है, रिपोर्टिङमा हो। दर्शकबिन तपाईँहरू हेर्दै हुनुहुन्छ, यतिखेर हामी धनगढीबाट जोडिएका छौँ। हिजो मात्रै तस्करहरूले जुगेडामा, धनगढी उपमहानगरपालिका जुगेडामा चाहिँ घाँटी रेटेर दुईजनाको असईको हत्या गरेका थिए। यसैको विरोधमा आज शहीद घोषणाको माग गर्दै र हत्यारालाई फाँसीको माग गर्दै धनगढी बजार बन्द गराइएको छ। प्रदर्शनकारीहरू चाहिँ कञ्चनपुर जिल्लाबाट आएका छन् र गोविन्द केसीको न्यायको लागि गोविन्द केसीको परिवारलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गर भन्ने नारा यहाँ लागेको छ। हामी हेर्दै हुनुहुन्छ। सुन न, हिजो मात्रै उहाँको मोहनामा घाँटी काटिएको अवस्थामा शव भेटिएको थियो। एक समूह, तिनवटा समूहमा यहाँ आन्दोलन भइरहेको छ। अगाडि पहिलो घेरामा चाहिँ युवाहरूको टिम छ भने दोस्रो घेरामा चाहिँ महिलाहरू आउँदै हुनुहुन्छ। उहाँ कञ्चनपुरको पुनर्वासदेखि चाहिँ टिप्परहरू, ट्र्याक्टरहरू र गाडीहरू लिएर आएका हुन्।
लाइभ सेयर गरेर सरकार सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
हिजो मात्र तस्करहरूले चौकी इन्चार्ज, अस्थायी चौकी इन्चार्ज गोविन्द विक लगायत एकजना जवानलाई घाँटी रेटेर मारेको भन्ने खबर आएको थियो। आज धनगढी बजार यतिखेर चाहिँ मुख्य बजारमा चाहिँ प्रदर्शनकारीहरू चाहिँ हत्यारालाई फाँसीको माग गर्दै प्रदर्शन गरिरहेका छन्। कञ्चनपुरको पुनर्वासबाट चाहिँ यो टिमको नेतृत्व गरेर आउनुभएका छन् महिला दिदीबहिनीहरू, पुरुष भाइ बहिनीहरू, दाजुभाइहरू। पछिल्लो समयमा जोगिएडा तस्करको सबैभन्दा खाद्य पदार्थको तस्करको सबैभन्दा केन्द्रमा हुने गरेको थियो र यसै क्रममा हिजो मात्रै तस्करहरूले चाहिँ
हत्याराको परिवारलाई न्याय दिलाउनका लागि म लाइभ भिडियो सरकार सामु पुर्याइदिनु हुन म हजुरहरूलाई अनुरोध गर्दछु।
We want justice! We want justice! We want justice! We want justice!
यतिखेर हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा यो र्याली पुगेको छ। कञ्चनपुरको पुनर्वासबाट